मोबाइल चाहिँ एकदम ठिक गर्नु।
हँ?
मोबाइल।
ए। औ, छिटो आउन आयो त।
सम्पूर्ण धर्मावलम्बीहरू, किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू। मोइगो मङ्सिमाङ लिङ्देन फल्गु आनन्द। मोइगो मङ्सिमाङ लिङ्देन फल्गु आनन्द। मोइगो मङ्सिमाङ लिङ्देन फल्गु आनन्द। मोइगो मङ्सिमा माङसामा पवित्र हाङमा लिङ्देन। मोइगो मङ्सिमा माङसामा पवित्र हाङमा लिङ्देन। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू। किराँत ताङसाम साम्यो। किराँत ताङसाम साम्यो। मोइगो मङ्सिमाङ लिङ्देन फल्गु आनन्द। मोइगो मङ्सिमाङ लिङ्देन फल्गु आनन्द। मोइगो मङ्सिमाङ लिङ्देन फल्गु आनन्द। मोइगो मङ्सिमा माङसामा पवित्र हाङमा लिङ्देन। मोइगो मङ्सिमा माङसामा पवित्र हाङमा लिङ्देन। सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता, विश्व शान्ति तथा मानव एकता। सम्पूर्ण धर्मावलम्बीहरू।
बाजागाजा, पञ्चबाजा, ढोल झ्याम्टाका सम्पूर्ण कलाकारज्यूहरू, यहाँहरू केही समयको लागि
धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, किराँत ताङसाम साम्यो, किराँत ताङसाम साम्यो, किराँत ताङसाम साम्यो।
यरेकरे नोबेङ माङ बाजागाजा, पञ्चबाजालाई केही समयको लागि स्थगन गरिदिनुमा सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजका प्रमुख अतिथिज्यू आइसक्नु भएको छ र हामीले उहाँको स्वागत अनि सम्मान गरिसकेका छौँ।
माघ महिनाको 5 गते शनिबारका दिन विश्व किराँतीहरूको पवित्र धार्मिक तीर्थस्थल माङसेबुङ, वर्तमान किराँत धर्मगुरु गुरुआमाज्यूहरूको कर्मभूमि माङसेबुङमा अवस्थित यस किराँत हाङसाम मुजोलुङ माङहिमको सुन्दर प्राङ्गणमा सावायेहाङ किरात खिबेक्वा याक्वा सेवा माङवाहाङवा वितरण महासमारोहको आयोजनामा सावायेहाङ किरात खिबेक्वा याक्वा सेवा तथा उभौली पर्वको पावन अवसरमा आज हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार्दै धेरै टाढाबाट पाउँ कष्ट गरी पाल्नुहुने आजका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मान्यजनज्यूहरू, समाजसेवी, बुद्धिजीवी, बौद्धिक व्यक्तित्वज्यूहरू, नालीभुवा स्वयंसेवक मित्रहरू, सञ्चारकर्मी, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरूलाई हार्दिक स्वागत साथै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी विश्व शान्ति तथा मानव एकता गराउने महान उद्देश्यको साथ आयोजना गरिएको यस ऐतिहासिक धार्मिक समारोह कार्यक्रममा पाल्नुभएका
सञ्चालिका बहिनी समिता थेबेज्यूलाई सर्वप्रथम म माङलाई सम्झन चाहन्छु। कोत तागेरा नेवा भुमाङ्गे सेवाहरू। यो धर्ममा किराँत धर्म दर्शनले मुख्यतया, हुन त ऋतुहरू धेरै होलान्, तर पनि प्रमुख रूपमा दुईटा मौसमलाई यो दर्शनले।
श्रद्धालु धर्मप्रेमी महानुभावज्यूहरू, यतिखेर आजका प्रमुख अतिथि हुनुहुन्छ आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्छ श्री माननीय राम राणा मगरज्यूको हस्तभाव।
अतिथिको रूपमा पाल्नुहुने प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री राम राणाज्यू, यसरी नै मञ्चमा आसीन विशिष्ट विशेष अतिथिज्यूहरू र यो किराँत धर्मावलम्बीहरूको अत्यन्त महत्त्वपूर्ण चाड पर्व सांस्कृतिक समारोहको लागि निहाल्न र यस समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मीहरू, सुरक्षाकर्मीहरू, आस्था जगाउनुहुने र आफूलाई सेवारो भन्न चाहने सम्पूर्ण पल्लो किराँत, जसलाई लिम्बुवान भनिन्छ। यो लिम्बुवान माझा किराँत, पल्लो किराँतको कुरा गर्दाखेरि नेपालमा झन्डै लामो समयसम्म 73-75 वर्षसम्म यहाँ एकीकरणको अभियान चलेको थियो। गोर्खाबाट सुरु भएको एकीकरण तीन चरणमा विभाजित भएर पहिलो चरणमा श्री 5 बडमहाराज पृथ्वीनारायण शाहले एकीकरणको शिलान्यास गरे र दोस्रो चरणको बहादुर शाह र राजेन्द्र लक्ष्मीले सुरु गरे। त्यसै किराँतीहरूले अत्यन्तै ठुलो सङ्घर्ष गरेका छन्। त्यो सङ्घर्षको इतिहास छ। यहाँ किराँत सभ्यताभित्र धेरै कुराहरू छन्। किराँत सभ्यतालाई नेपाल सरकारले पनि पहिचान गर्न सकेको छैन।
किन त भन्दाखेरि वल्लो किराँत, पल्लो किराँत, माझ किराँत, यति धेरै किराँत हुँदाखेरि, किराँत क्षेत्र हुँदाखेरि यो एउटा किराँत प्रदेशको नामाकरण गरिनु पर्दथ्यो, तर भएन। दुःखको कुरा छ। तैपनि यो कोशी सभ्यताको नामले अहिले चाहिँ एउटा नदीलाई चाहिँ प्राथमिकता दिएर सरकारले नदी प्रवाह क्षेत्रलाई गणना गरेर यसको महत्त्वमाथि विशेष ध्यान दिएको छ। सप्तकोशी अत्यन्त नेपालको सबैभन्दा ठुलो नदी हो। यसका शाखा नदीहरू 7वटा छन्, जसको प्रत्येक बगाइमा, नदीको प्रत्येक उद्गम स्थलमा त्यसको किंवदन्ती र इतिहास जोडिएको छ। कोशी सभ्यता के रहेछ त? यो किराँत जातिहरूले पनि प्रकृतिलाई आफ्नो एउटा मूल मन्त्र ठानेको छ। अरू धर्मभन्दा किराँत धर्ममा प्रकृतिलाई विशेष स्थान दिएको छ। जल, वायु, आकाश, हरेक कुराहरू, प्रकृति प्रेमी, रुख वृक्षहरू, नदी आदिलाई प्राथमिकता दिएको छ। किन त भन्दा यो प्रकृतितिर फर्क, यो सुदूर पूर्वमा एउटा ठुला विद्वान लाओत्से भन्ने ठुला विद्वान थिए, जसले आफ्नो ताओइजम भनेर प्रचार गरे। त्यो ताओवादसँग, त्यो ताओवाद ब्याक टु नेचर भनेको ताओवाद, त्यो प्रकृतितर्फ।